साथीहरु नमस्ते, म सुभाष पोखरेल। आज म तपाईहरुलाई एउटा यस्तो वेबसाइटको बारेमा जानकारी गराउन गइराखेको छु जुन वेबसाइट मार्फत तपाईहरुले डोमेस्टिक र इन्टरनेसनल जुनसुकै एयरलाइन्सलाई पनि सजिलै ट्रेस गर्न सक्नुहुनेछ। त्यो पनि लाइभ तपाई आफै घरमा बसेर तपाईको स्मार्टफोनबाट, तपाईको ल्यापटपबाट इजिली एकदमै सजिलो तरिकाले चाहिँ ती प्लेनको बारेमा सम्पूर्ण जानकारीहरू, इभन तपाईको त्यो प्लेनले कति डिस्टेन्स पार गरेर आइसक्यो, कहाँबाट आएको हो, कुन ठाउँ ल्यान्डिङ हुँदैछ र कुन ठाउँबाट त्यो टेकअफ हुँदैछ, यी सम्पूर्ण जानकारीहरू तपाईले चाहिँ लाइभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि हामी तपाईलाई चाहिँ वेबसाइटमा लाँदैछौँ। आउनुहोस् हेरौँ कसरी ट्रेस गर्न सकिन्छ त ती एरोप्लेनहरूलाई। सर्वप्रथम त तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्, चाहे त्यो मोजिला फायरफक्स होस्, चाहे त्यो गुगल क्रोम अथवा इन्टरनेट एक्सप्लोरर नै किन नहोस्, कुनै एउटा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर देख्नुहुनेछ तपाईँले एउटा एड्रेस बार, जसमा चाहिँ हामीले विभिन्न वेब एड्रेसहरू टाइप गर्छौँ। यसमा कुनै एउटा हामी वेब एड्रेस राख्दैछौँ www.flightradar24.com। यसरी चाहिँ www.flightradar24.com type गरिसकेपछि इन्टर गर्नुहोस्। त्यो इन्टर गरिसकेपछि तपाईँको एउटा वेबसाइट खुल्नेछ। त्यो वेबसाइट मार्फत तपाईँले सम्पूर्ण एरोप्लेन सम्बन्धी विवरण थाहा पाउन सक्नुहुनेछ। जस्तै अब अहिले हाम्रो लोकेसन्स नेपाल भनौँ, काठमाडौँ स्पेसली, जुम गर्दै जानुहोस्। तपाईँको यहाँ देखाउनेछ तपाईँको आकाशभरि कति प्लेन उडिराखेको छन् त, हैन, तपाईँको जति पनि उडिराखेको छन् यी सबै तपाईँको चाहिँ यहाँनिर देखाउनेछ। र हाम्रो आकाशमाथि, अझ भनौँ हाम्रो टाउकामाथि चाहिँ उडिराखेका कुनै पनि प्लेनहरू को बारेमा सम्पूर्ण जानकारी अझ हामी यसरी थाहा पाउन सक्नेछौँ। जुम गर्दै जानुहोस्। तपाईँले यहाँबाट चाहिँ लाइभ देख्न सक्नुहुनेछ तपाईँको आकाशमा उडिरहेका प्लेनहरूको बारेमा सम्पूर्ण जानकारीहरू यहाँबाट सजिलै प्राप्त गर्न सक्नुहुनेछ। देख्नुभयो अहिले हामी चाहिँ यो काठमाडौँको म्याप जुन देखिराखेका छौँ। म यसलाई चाहिँ यसरी डबल अथवा एक क्लिक गर्छु। यहाँनिर तपाईँको चाहिँ यहाँनिर देखाउनेछ सम्पूर्ण विवरणहरू, तपाईँको फ्लाइटको भनौँ न अथवा अझ भनौँ यो एरोप्लेनको मोडेल, I mean colour, त्यसै गरी तपाईँको यसको डिटेल्स होइन, कुन एयरलाइन्स हो, त्यसै गरी कहाँबाट आइरहेको हो भनेर चाहिँ यहाँ देखाइराखेको छ र कहाँ ल्यान्डिङ गर्ने। त्यसै गरी तपाईँको चाहिँ यहाँ दिल्लीबाट आइराखेको रहेछ, कहाँ काठमाडौँमा ल्यान्डिङ गर्दै रहेछ भने कति किलोमिटर पार गर्यो त भन्दा तपाईँको चाहिँ 1 घन्टा 20 मिनट अगाडि चाहिँ यो हिँडेको रहेछ। भनेपछि अब 814 किलोमिटर यहाँ देख्न सक्नुहुन्छ, 814 किलोमिटर पार गरेर आइसकेको रहेछ र अब अहिले चाहिँ 6 किलोमिटर मात्रै बाँकी छ यसले पार गर्नुपर्ने। यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ लगभग लगभग तपाईँको चाहिँ भनौँ न काठमाडौँको तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ ल्यान्डिङ गरिसकेको अवस्था छ। सो यसरी चाहिँ तपाईँले कुनै पनि भनौँ न आकाशमा उडिरहेका अथवा हाम्रो नेपालमा मात्रै नभएर चाहिँ तपाईँको नेपाल बाहिर पनि आकाशमा यदि कुनै प्लेनहरू उडिराखेको छ भने तपाईँले लाइभ देख्न सक्नुहुनेछ। त्यसै गरी अब यसलाई मिनिमाइज गर्नुहोस्, I mean सानो बनाउँदै जानुहोस्। यहाँ देख्न सक्नुहुनेछ कुन प्लेन कहाँबाट कसरी आयो, यहाँ लखनऊ हुँदै यसरी चाहिँ आइराखेको छ। त्यसै गरी नयाँ दिल्ली कहाँबाट त नयाँ दिल्लीबाट तपाईँको चाहिँ यहाँनिर यसरी चाहिँ पार गर्दै काठमाडौँ आएको रहेछ। त्यसै गरी अब हामीलाई कुनै अन्य प्लेनको बारेमा जानकारी लिनु पर्यो भने मानौँ हाम्रो चाहिँ यहाँनिर यो एउटा प्लेन छ, यो कहाँ जाँदैछ हेरौँ। यो तपाईँको चाहिँ केएमजी भन्छ, कुमिङबाट चाहिँ तपाईँको काठमाडौँ जाँदै रहेछ। भनेपछि अब यसको यो डिस्टेन्स त अब कहाँबाट आयो भनेर चाहिँ हामी हेर्न सक्छौँ। यो यहाँनिरबाट आएको रहेछ, यी कुमिङ सायद चाइनाबाटै होला, यसरी चाहिँ हेर्न सक्छौँ। ल यसलाई मैले क्लिक गरेँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो प्लेन यो मेक्सिको सिटीबाट चाहिँ तपाईँको यो म्याड्रिड जाँदै रहेछ। यी सम्पूर्ण विवरणहरू तपाईँले चाहिँ यहीँबाट चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ। यो धेरै नै युजफुल छ। साथीहरू, एकचोटि पक्कै पनि यो वेबसाइटलाई खोलेर चाहिँ चेक गर्नुहोला।
I hope तपाईँलाई यो भिडियो पक्कै मन पर्यो होला। यदि तपाईँहरू यस्तै भिडियो चाहनुहुन्छ भने कृपया हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँहरूलाई कस्तो प्रकारको चाहिँ भिडियो चाहिएको हो कृपया हाम्रो यो कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। हामी त्यही अनुसारको भिडियोहरू तपाईँहरूलाई पब्लिस गर्नेछौँ। हस् त, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।